मेरो छोरीले के गल्ती गरेको थियो, तैँले किन मेरो छोरीलाई लगेर झुन्डाएर मारिस्, के कारणले मारिस्, मलाई के जवाब दियो त भन्दा मैले यहाँबाट भन्न मिल्दैन, अन्तिम म त्यहीँ आएर भन्छु। 11:26 जाँदादेखिबाटको म्यासेजहरू उसको भक्तबहादुरको र त्यो सुमन काला मगरको घर यस्तै जोडिएको घर छ। करुणालाई मैले 11 बजीसम्म बोलाएको अनि 1 बजीसम्म मैले करुणालाई यहाँसम्म छोड्न आएँ अनि करुणा घर गएँ। पटक पटक आउने रिक्वेस्ट गरेर बोलाएको थियो। सुमन काला मगरले भनेको थियो म मनुको घरसम्म आउँछु अनि तिमी पनि त्यही आऊ। त्यो सुमनले फेरि तिमीले मलाई सलाई या लाइटर ल्याइदिएर आऊ भनेर पठाएको थियो। त्यो
एउटा घटना उजागर गर्नको लागि आइपुगेको छु। करुणा घरती मगर जो अहिले 10 कक्षामा पढ्दै हुनुहुन्थ्यो, उहाँलाई रातिमा प्रेमीले बोलाउनुहुन्छ र बोलाएर लैसकेपछि जङ्गलमा उहाँसँग केही काम गरिसकेपछि उहाँको हत्या गरेर उहाँले नै लगाएको कपडा काटेर आत्महत्या गरे जस्तो बनाइन्छ। र यो विषयमा जान्नको लागि आज यो ठाउँसम्म म आइपुगेको छु। उहाँको बुबा आमासँग केही कुराकानी गर्दैछु। दर्शक महानुभावहरू, कृपया यो भिडियोलाई पुरा अन्त्यसम्म हेर्नु भने नभुल्नुहोला र के लाग्छ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यस्ता खाले काम गर्ने दोषीलाई के सजाय हुनुपर्छ जसले गर्दा नेपालमा आगामी दिनमा यस्ता खाले घटनाहरू घट्न सक्दैनन्, त्यो पनि प्रतिक्रिया दिनुहोला। अहिले चाहिँ हामीसँग बुबा र आमा हुनुहुन्छ। हजुरहरूलाई स्वागत छ।
धन्यवाद।
पहिला सरस्वती घटनाको बारेमा बताइदिनु।
घटनाको बारेमा 22 गते साँझ करिब 10 बजे हामी सबै जान परिवार 5जना परिवारले भात खायौँ। अनि भात खाएपछि नानी अनि बाबु आमा वल्लो कोठामा सुत्नुहुन्थ्यो। दुईवटा खाट छ, एउटा खाटमा बाबु र आमा अनि एउटा खाटमा नानी मात्रै सुत्थ्यो भने म र मेरो श्रीमान वल्लो कोठामा सुत्थ्यौँ।
हजुर हजुर
अनि राति 10 बजे करिब 10 बजे सुतेको। राति 1 बजेमा मलाई अनावश्यक एकदमै जोरसँगको आवाजले धक्का दिएपछि म उठेँ, निन्द्रैमा उठेँ।
हजुर
निन्द्रैमा मेरो कोठाको बत्ती बाल्न पनि मैले सकेन, नबालिकन आँखा पनि नखोलिकन मेरो ढोका म सुतेको ढोका खोलेँ।
हजुर
खोलिसकेपछि बाहिर गल्लीको बत्ती मैले निभाएर सुतेको थियो, गल्लीको बत्ती उज्यालै थियो। अनि मैले सोचेँ मैले साँझ बत्ती निभाएको थिएँ, कसरी बत्ती बल्यो भनेर म आफैले सोचेँ। अनि दुई पाइला हिँडेपछि मेरो छोरीको कोठानिर आँखा गयो। मेरो कोठानिर आँखा जाँदाखेरि मेरो छोरीको सुतेको कोठा पनि ढोका खुलै थियो अनि बिस्तरामा छोरी थिएन।
हजुर
अनि बिस्तरामा छोरी नभएपछि मैले के सोचेँ, मेरो छोरी टोयलेटमा गएछ होला भनेर टोयलेट हुँदै हेरेँ, टोयलेटमा थिएन। गर्मी त्यो दिनमा एकदमै बढी थियो। अनि त्यसपछि म नुहाउनलाई धारामा आछ होला भनेर नुहाउन धारातिर पनि आएँ। अनि धारातिरबाट यो गोठमा आएँ, गोठमा पनि देखेन। अनि उ त्यो पोलसम्म पनि के गरेँ, मेरो छोरीले हावा खाने क्रममा केही मोबाइलहरू चलाउन आफ्नो साथी त्यहाँ मनुको मोबाइल मागेर कहिलेकाहीँ यसो उ त्यो वाइफाई चलाउने गर्थ्यो त्यहाँ दाइको, अनि त्यही चलाएर बसेछ कि मोबाइल मागेर भनेर अनि त्यहाँसम्म पनि गएँ। अनि त्यहाँसम्म गइसकेपछि अनि मलाई धेरै ज्यान काम्यो। अब राति एकदमै अँध्यारो रात थियो, रातिको 1 बजेको समयमा।
हजुर
अनि फेरि म आएँ, श्रीमानलाई उठाएँ, के अरे कान्छा काट्न उठ्नु न, नानी बिस्तरामा छैन, मलाई ज्यान थरथर काम्न सुरु गरिसक्यो भने। अनि उहाँ पनि उठ्नुभयो। अनि म यो जोडिएको घरमा गएँ। सुषमा सुषमा के गर्यो, करुणा छैन, रातिको 1 बजेको छ, बिस्तरामा छैन, कहाँ गयो होला, देखेको थियो यहाँ आएको थियो र भनेर भन्नु। उनले मलाई भनिन् कि हामी त तिमीसँगै टिभी हेरेर आएर सुतेको, हामीलाई त केही पनि थाहा छैन, यहाँ त आएको छैन भनेपछि अनि म फेरि यहाँबाट लिएर पल्लो घरमा पनि सोध्न गएँ। मनु र करुणा एकदमै दिनभरि साँझमा पनि बस्ने खाने सँगै साथी उहाँ।
हजुर, रातिमै सोध्न जानुभयो है?
हजुर म राति नै 1 बजे नै गएँ। अनि 1 बजे फेरि उहाँ पनि दिदीलाई उठाएँ, दिदी दिदी मेरो छोरी छैन, रातिको 1 बजिसक्यो, तपाईँले देख्नुभएको थियो यहाँ आएको थियो र मनुसँग भनेर सोद्धा उहाँले हामी त आएर सुतिसकेको थियौँ, हामीले त देखेनौँ, यहाँ आएको छैन, पहिला गयो होला भनेर भन्नुभयो। अनि त्यस भनेपछि म फर्केर फेरि घरमै आएँ।
हजुर
अनि घरमै आएपछि त्यहाँको दिदी यहाँको बहिनी बसेर यही गोठमा हाम्रो छलफल भयो। छलफल के भयो त भन्दाखेरि नानीको मोबाइलहरू चेक गरौँ अनि फोन गरौँ भनेर ठ्याक्कै चेक गर्ने क्रममा त म्यासेज देख्यौँ।
हजुर
अनि म्यासेज देखेपछि त्यो सुमन काला मगरले भनेको थियो म मनुको घरसम्म आउँछु अनि तिमी पनि त्यहीँ आऊ भनेर लेखेको थियो। भनेपछि छोरीले म आउँदैन, मलाई डर लाग्छ, म रातिमा आउँदैन भनेर पठाएको थियो। भनेपछि फेरि त्यो सुमनले फेरि तिमीले मलाई सलाई या लाइटर ल्याइदिएर आऊ भनेर पठाएको थियो।
हजुर
त्यो सलाई लाइटर के को लागि प्रयोग गरिन्छ त्यो मलाई थाहा भएन।
हजुर
अनि त्यस पछाडि फेरि छोरीले म नाइ आउँदैन भन्दा पनि उसले पटक पटक आउने रिक्वेस्ट गरेर बोलाएको थियो। त्यो म्यासेज थियो तपाईँको 11:26 जाँदादेखिबाटको म्यासेजहरू छ, 11:26 जाँदाबाट सुरु गरेको छ।
11 बजेर 26 मिनटबाट बोल्न सुरु गरेर रहेछ। हजुर
अनि त्यो सुरु गरेको छ। अनि त्यसपछिबाट अनि त्यो म्यासेजहरू भेटाइसकेपछि मैले अब गाउँको केटा एउटै क्लासमा पढ्ने यही केटाले बिहा गरेर लगेछ भनेर मेरो सोचाइ भयो। अनि भित्र गएर कपडा हेऱ्यौँ।
हजुर
कपडा हेर्ने क्रममा पनि तपाईँको तलको दुईवटा सुरुवाल, एउटा बस ऊ, अनि फेरि एउटा धर्के धर्के सुरुवाल, अनि माथिको दुईवटा तिर्सर, अनि यस्तो समात्ने झोला थियो, त्यो थिएन। कपडा सबै खोरलेको थियो छोरीले।
हजुर
अनि खोरल्दा मैले मेरो छोरी पहिला गयो त्यसैले लगो भनेर अब ढुक्क त अब आजसम्म पालेको छोरी दरस क्लासमा पढ्ने छोरी अब कसलाई कुन बाबुआमालाई नै ढुक्क हुन्छ र 1 बजेबाट हामी सुतेनौँ भाइ।
हजुर।
अनि नसुतेपछि त्यहीँ बस्यौँ। बस्ने क्रमबाट 1 बजेदेखिबाट मैले त्यो केटालाई फोन हानेको हानै हानेको हानै गरेँ।
केटाको नम्बर चाहिँ कताबाट पाउनुभयो?
केटाको नम्बर त केटाले कहिलेकाहीँ मेरो मोबाइलमा, नानीको मोबाइलमा फोन नलाग्दाखेरि मेरो मोबाइलमा फोन गर्ने गर्थ्यो।
हजुरलाई थाहा थियो बोल्छ भने?
हजुर। अनि के गरेँ म अन्ति अन्ति करुणालाई दिनु होमवर्क सोध्नु छ भनेपछि मैले दिन्थेँ।
हजुर।
मैले त्यस्तो नेगेटिभ रूपले सोचेको थिएन। अनि म्यासेजमा पनि केटाकै नम्बर थियो सुमन भनेर।
हजुर।
अनि त्यसपछि अनि के गरेँ मैले 1 बजेबाट फोन गर्दा पनि उसले फोन उठाइदिएन। अनि मलाई मेरो नम्बर चिनेछ, अब उसको छोरी बिहा गरेर लग्छ त्यही भएर गाली गर्नलाई फोन गर्यो भनेर डरा छ होला भनेर मैले दिदीको नम्बरबाट पनि गरेँ।
हजुर।
अनि दिदीको नम्बरबाट गर्दा पनि उसले पटक पटक मैले हजारौँचोटि कल गर्दा पनि मेरो कल रिसिभ भएन।
हजुर।
अनि बिहान त्यस्तै अब छोरी पहिला गयो के धेरै हल्ला गर्ने र अब खबर आउला नि भन्नुभयो। श्रीमानले पनि अब नजिकै बिहा भएको अरे छोरीको, भोलि आउला भनेर यताउति भन्दै त्यस्तै सोचबुझ गर्नु अब दिमागले काम त गरेको थिएन नै।
हजुर। हजुर।
त्यस्तै गर्दै बस्दै गऱ्यौँ। त्यो दिदी यहाँको बहिनी म तिन घरको भएर उनी त्यस्तै बस्यौँ है, गफ गर्ने बस्ने त्यस्तै त्यही सोचाइ नै त्यही गरेर बस्यौँ।
हजुर।
अनि 4 बजेर 56 मिनट जाँदाखेरि भक्तबहादुर यो टोल समितिको अध्यक्ष हुनुहुन्छ उहाँ, तर उहाँले हामीलाई सोधपुछ यताउति केरकार त गर्नुभएको छैन। त्यही पनि उहाँलाई मैले फोन गरेर जानकारी दिएको, उहाँलाई फोन गरेँ मैले, तपाईँको घर उसको भक्तबहादुरको र त्यो सुमन काला मगरको घर यस्तै जोडिएको घर छ।
हजुर। हजुर।
घर भएको कारणले मैले के भने उहाँ दाइलाई फोन गरेर के रिक्वेस्ट गरेँ भने मेरो छोरीलाई सुमन काला मगरले म्यासेज पठाएको छ, मेरो छोरीलाई त्यही लिएको होला दाइ, गएर हेरिदिनु न, मलाई दिमागले कामै गरेको छैन, घर लस्क्यो। अन्त 4 बजेर 56 मिनट जाँदा मैले फोन गरेँ कि।
बिहान 4 बजे पठाउनु भयो हजुरले? फोन गर्नुभयो?
अनि हुन्छ बहिनी टेन्सन नगर, म गएर हेर्छु, नानीलाई त्यहीँ लिएको त होला नि, टेन्सन नगर, म जान्छु भनेर उहाँले भन्नुभयो। अनि उहाँले भनिसकेपछि अनि बल्ल अनि पछि फेरि उहाँले मलाई रिक्वेस्ट जवाब के दिनुभयो त भन्दाखेरि फोन गरेर यहाँ त केटा मात्रै सुतेको छ, केटीसित त म त गएन, मलाई थाहा छैन भन्नुभयो। अनि त्यसपछि मैले भने उहाँलाई भने त्यस्तो भए तेरो मोबाइलको म्यासेजहरू कति आयो, यो नम्बर यति यति टिप्नुहोस्, यो नम्बर यति यति नम्बर छ तपाईँको त्यो केटाको भन्दा भन्दा बल्ल उहाँ दाइले भन्नुभएछ तेरो म्यासेजहरू उहाँ के के फेला परेको गरेर केटा देखेन, नभन कहाँ छ के के फुट्नु पऱ्यो भनेर भनिसकेपछि बल्ल त्यो केटाले मलाई उपरान्त म्यासेज पठायो 5 बजे पछाडि।
म्यासेज गरे?
म्यासेज गरेर त्यो केटाले मलाई को हो भनेर त्यो नम्बरमा को हो भनेर पठायो कि।
केमा मोबाइल नम्बरमा कि? हजुर।
अघि पछि कल गरेको मान्छेले त्यतिखेर मलाई को हो भनेर म्यासेज पठायो कि। अनि पठाइसकेपछि मैले उपरान्त म आफै फोन गरेँ।
हजुर।
फोन गरेर सुमन तिमी कहाँ छौ नडराएर भन, मेरो छोरीलाई कहाँ लगेर राखेका छौ, मैले केही भन्दैन बाबु, यति भन तिमी र छोरी कहाँ छौ भनेर मैले यसरी नै प्रश्न गरेँ उसँग।
हजुर।
अनि उसँग प्रश्न गर्ने क्रममा उसले मलाई के जवाब दियो त भन्दा मैले यहाँबाट भन्न मिल्दैन अन्तिम, म त्यहीँ आएर भन्छु भनेर मलाई भन्यो।
हजुर।
अनि ऊ आयो बाइकमा अर्को एकजना साथी लिएर आयो। अनि यो सालको बुतानिर आएर उसले मलाई के जवाब दियो भन्दाखेरि करुणालाई मैले 11 बजीसम्म बोलाएको, अनि 1 बजीसम्म मैले करुणालाई यहाँसम्म छोड्न आएँ, अनि करुणा घर गएँ, अनि म उता घरतिर गएँ भनेर मलाई यसरी जवाब दियो।
हजुर।
अनि जवाब दिएपछि मैले भने तिमीले बोलाइसकेपछि कसलाई जिम्मा दिएर लगायौ त मेरो छोरी यहाँ? मेरो छोरी छैन, म्यासेज तिमीसँग छ भनेपछि नढाँटिकन बोल, कि त मेरो छोरीको सास तकार कि त लास तकार। म यसरी नै प्रश्न गर्न लागेँ।
हजुर।
अनि प्रश्न गर्न लागेपछि त्यसले मेरो प्रश्नको जवाबै नदिएर यता सुइँ बाइकमा गयो चाहिँ गऱ्यो। अनि आइसकेपछि दुई चारवटा केटाहरू भनेपछि त्यसपछि गाउँको मान्छे पनि जम्मा हुने क्रम भइसक्यो।
हजुर।
अनि त्यसपछि यो साइकल राखेको सिधा तल हो, मेरो छोरीको लास झुन्डाएको त्यहाँ रहेछ। अनि त्यो केटा त्यही साइकल राखेकोमा आएर यहाँ दिदी हुनुहुन्छ उहाँ, तपाईँहरूले सबैलाई सोध्न सक्नुहुन्छ, तपाईँको छोरी यता छ भनेर यता जानु भनेर मलाई सिकाइदियो।
हजुर। उसले आफैले?
आफैले त्यस्तो सिकाइदिइसकेपछि अनि मैले दिमागले कसले काम गर्छ र भाइ, राति 1 बजेबाट मेरो छोरी लापत्ता छ।
हजुर।
अनि जुन प्रियङ्का उसले लगो भनेर आश गरेको मान्छेले जङ्गलतिर सिकाइदिएपछि कसलाई पो दिमागले काम गर्छ र।
हजुर।
अनि म जान सकेन जङ्गलमा। अनि सबै दाजुभाइ दिदीबहिनीहरू जानुभयो खोज्ने क्रममा उसैले नै यहाँ छ भनेर सिकाइदियो।
हजुर।
अनि ऊ आइसकेपछि मैले समातेँ त्यसलाई, मेरो छोरीले के गल्ती गरेको थियो, तैँले किन मेरो छोरीलाई लगेर झुन्डाएर मारिस्, के कारणले मारिस्, केही गल्ती गरेको भए मलाई आएर भन्न सक्थिस् तैँले लास त आफै सिकाउनुको कारण के छ भन्दाखेरि उसले मलाई जवाबै दिएन, बोलेन।
बोलेन। हजुर।
अनि नबोलेपछि उसले बोल्दै बोलेन, उसले मलाई जवाबै दिएन। अनि उसलाई सालजन्डे उताबाट बाउ आयो, यति धेरै मेरो छोरीको लास थियो, त्यही लास कुचेर दुनियाँ मान्छे लासमा त्यहाँ छन्, दुनियाँ मान्छे भनौँ न कतिपय त मेरै छोरी हो भनेर रुने मान्छे रुने आँखामा आँसु भएका छन् भने कतिपय मान्छेहरू जस्तै आफ्नै बाउले के गर्यो आएर होइन, के गर्यो तैँले तेरो कारणले गर्दा यस्तो।
हजुरहरूलाई केटाको परिवारदेखि केही सुझाव आएको छ?
केही आएको छैन।
है?
यही हिसाबले।
टाउको यहाँ छुइसकेको थियो, बाँधेको यहीँ थियो। यो पछाडि पुलिसहरूले भाँचेको।
एकदमै डरलाग्दो छ बाटो चाहिँ।
यहाँ बाटो होइन नि त आउने बाटो त यस्तो बाटो।
त्यो मैले भनेको नि त्यहीँमा छेउछेउ छ भन्दाखेरि अब उनीहरूले छिटो होला जस्तो
यहीँबाट हो
यहाँ झुन्डाइ ठाउँ यो।
लागेको।
कि छेउछेउमा।
नानी पनि फेरि त्यति राति निक्लेन। कता हो?
बुट्टा
यही हो, यो बुट्टा, यो बुट्टा उनीहरूले बाङ्गै बुट्टा हेरेको हो नि, होइन?
हजुर, अब यहाँ त नजिकै भएछ। कहाँ थियो?
नजिकै भयो।
कहाँ बाँधेको थियो?
बाँधेको थियो, यहाँ बाँधेको थियो, हेर्नुहोस् होइन,
हजुर,
त्यहाँ हो कि अलि तल हो, अलि तल, अलि तल, अलि तल छ मामा, थोरै
टाउको होइन, यहीँ बाँधेको थियो, यहीँ यहीँ यहीँ
कोटेकामा हो।
त्यो अलिअलि त्यो रातो रातो घोटिएको छ नि त्यहाँनिर।
त्यही हो। त्यहीँ हो घोटेको।
यही हो कि यही हो,
नै तल हो कि
त्यही।
यही हो।
यहीँ हो।
यहाँ नि यतापट्टि देखिरहेको हो त।
यहाँ पछाडि हैँसाले डामी लगाएको र त हैँसाले हो डामी लगाएको हो।
हो त्यहाँ, हो त्यहाँनिर हो कि घोटेको त्यो होइन, अझै तल छ कि
यहाँ थियो, टाउको यति छोइसकेको थियो होइन,
त्यही हो, त्यही हो।
हजुर
खुट्टा यहाँ थियो, हेर्नुहोस्,
त्यहाँनिर कपडाको चाहिँ यस्तो भइरहेको छ त्यहीँ।
रसी त्यही लामो टाउकोले माथि छोइसकेको थियो कि
छोइसकेको थियो, यति थियो त।
रसी त थिएन उहाँबाट।
छोटो थियो।
अहिले सुरु पाइजामा काटेर बनाएको हो रसी त्यसले होइन, टुक्रा टुक्रा उहाँ देखाएँ,
तपाईँहरूले नास्ता पानी उताइदिनु पर्ने, नास्ता खाएर जानु होला नि।
यति थियो केटीको
यहाँ गर्नुहोस्, नास्ता बनाउने गर्छ नि।
यति थियो खुट्टा, यति थियो, हेर्नुहोस्। अब एकै भयो, आफै झुन्डिएर झुन्डिने अवस्थै छैन।
तर यहाँ फेरि त्यहाँ लास थियो, म अनुहार यता फर्किएको थियो।
हजुर हजुर,
पुलिसले हो यहाँ एकजना मान्छे राखेर माथि यहाँबाट फोटो खिच्दै थियो, मैले देखेको त्यो कुरो।
खन्ता थियो नि त्यो दिन त,
यताबाट आउने बाटो पनि नजिकै छ है।
यहाँबाट त यहीँमा हो, नजिकै हो।
सुक्खा दिन थियो नि त त्यो दिन, 3-4 दिनको सुक्खै थियो, सुक्खै थियो। जस्तो कि यहाँ
उनीहरूले ल्याउँदा चाहिँ यो जङ्गल नै घुमाएर ल्याएको है। जुन अहिले हामी जुन बाटो आयौँ त्यही बाटो नै ल्यायो।
त्यही बाटो लिए। अहिले त अलि पलायो नि त अझै जङ्गल।
हजुर, यताबाट ल्याएको
यसो बाटो
पुलिसले भनेको छ यो बाटो आएको छ भनेर पुलिसले भनेको।
पुलिसले भनेको छ।
पुलिसले भनिसकेपछि त यसले त देखे जस्तो गरेर भन्यो त अनि यहाँ यतैबाट आएको छ
तपाईँले यहाँ सब देख्नुभयो,
केटालाई पनि पुलिस यतै लगेछ।
भनेर।
यो सब देख्दाखेरि घटनास्थलमा को हुनुहुन्छ? एकजना यहाँ हुनुहुन्छ, तपाईँ हो? को हुनुहुन्छ?
म त पुलिस आइसकेपछि आएको, फर्स्ट केटालाई देखाउँदा।